के तपाईले कहिल्यै सोच्नुभएको छ, घरबाट 15 मिनेटमा पुग्न सकिने ठाउँमा किन एक घण्टा लाग्छ? आखिर काठमाडौँको ट्राफिक जामको वास्तविक कारण के हो र यसको समाधान के हुन सक्छ? आज हामी ट्राफिक जाम कम गर्ने 3 प्रभावकारी उपायबारे चर्चा गर्नेछौँ। पहिलो उपाय हो मास भेहिकलको विस्तार। एउटा बसले दर्जनौं निजी सवारीको काम गर्न सक्छ। यदि सार्वजनिक यातायातलाई भरपर्दो, सुरक्षित र सुविधायुक्त बनाउन सकियो भने नागरिक निजी सवारी छोडेर सार्वजनिक यातायाततर्फ आकर्षित हुनेछन्। दोस्रो उपाय हो स्मार्ट ट्राफिक म्यानेजमेन्ट। प्रविधिको प्रयोग मार्फत ट्राफिक बत्ती, सीसीटीभी निगरानी र चोक व्यवस्थापनलाई अझ प्रभावकारी बनाउन सकियो भने अनावश्यक जामलाई धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ। तेस्रो उपाय हो पार्क एन्ड राइड प्रणाली। यदि सहरका मुख्य प्रवेशद्वारहरूमा पार्किङको व्यवस्था गरी त्यहाँबाट सार्वजनिक यातायातको प्रयोग गर्ने प्रणाली विकास गर्न सकियो भने काठमाडौँभित्र निजी सवारीको चाप उल्लेखनीय रूपमा घट्नेछ। यी थिए 3 प्रभावकारी उपायहरू। यी उपायमध्ये तपाईहरूलाई सबैभन्दा उत्कृष्ट उपाय कुन लाग्यो? आफ्नो सुझाव कमेन्टमा अवश्य लेख्नुहोस्। फेरि अर्को जानकारीमूलक भिडियोमा भेटौँला। धन्यवाद।